नमस्कार, ब्रेकिङ टाइम्स नेपालमा स्वागत छ। आदरणीय दर्शकहरू, हामीले निकै नै चासोको साथ हेरिएको एउटा घटना अमेरिकाको भर्जिनियामा हत्यापछि बेपत्ता पारिएकी भनिएकी नेपाली नर्स ममता काफ्लेको बारेमा पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। नेपाली नर्स ममता काफ्ले भट्टको अमेरिका स्थित भर्जिनियाबाट 15 साउनबाट बेपत्ता भएकी थिइन्। उनको बारेमा पछिल्लो अपडेट के छ भने उनको बारेमा अनुसन्धान गरिरहेको प्रहरीले उनका पति नरेश भट्टको गुगल सर्च हिस्ट्री मागेको छ। अहिले अदालतबाट अनुमति लिएर नरेशको लोकेसन, सर्च हिस्ट्री र अरू कुनै सोसल मिडियाका अकाउन्ट लगायतका विवरण माग्दै गुगल सर्च वारेन्ट पठाएका छन्। अभियोजनकर्ताका तर्फबाट अधिकारीहरूले गुगलबाट प्राप्त हुने विवरण काफ्ले बेपत्ता प्रकरणमा महत्त्वपूर्ण प्रमाण साबित हुन सक्ने बताएका छन्। यसभन्दा अगाडि नरेश भट्ट पक्षका वकिलहरूले ममता काफ्ले जीवितै रहेको जिकिर गर्दै नरेश भट्टलाई तत्काल रिहाई गर्नुपर्ने माग राखेका थिए भने त्यस्तै खालका प्रमाणहरू पनि अदालतमा पेश गरेका थिए। तर अभियोजकतर्फका अधिकारीहरूले भने गुगलबाट प्राप्त हुने हिस्ट्रीहरूले, डाटाहरूले ममता काफ्ले बेपत्ता प्रकरणमा महत्त्वपूर्ण क्लु भेटिन सक्ने विश्वास गरेका छन्। जियो लोकेसन सहितको विवरण अनुसन्धानमा महत्त्वपूर्ण बन्न सक्ने अधिकारीहरूले विश्वास गरेका छन्। सर्च गरेका वेबसाइटहरूबाट पनि केही क्लु हात लाग्न सक्ने उनीहरूको विश्वास छ। मनासस पार्क प्रहरीले जुलाई 27देखि अगस्त 21सम्मको विवरण गुगलसँग मागेको त्यहाँका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नरेशका पक्षका वकिलले भने ममता जीवितै रहेको दावी गर्न छाडेका छैनन् भने ममता काफ्ले जीवितै रहेका कारण नरेशलाई छोड्नुपर्ने माग गरिरहेका छन्। नरेशका पक्षका वकिलहरूले ममताको शव अहिलेसम्म बरामद नभएको भन्दै उनी जीवितै रहेकाले नरेशलाई थुनामा राखिरहनु नपर्ने भन्दै नरेशलाई छाड्नुपर्ने खालका तर्कहरू पेश गरेका थिए। त्यसमाथि अदालतमा भएको सुनवाईका क्रममा अभियोजक पक्षले गुगलसँग विस्तृत विवरण मागिएको पनि जानकारी गराएका थिए। ममता हराएको केही समयपछि नै नरेश भट्टले आफ्नो टेस्ला कार पनि बिक्री गरिसकेका थिए। प्रहरीले त्यसको क्यामेरा फुटेज र कारबाट पनि जीपीएस लोकेसनको डाटा निकाल्ने प्रयास गरिरहेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूले ममताको हत्या भइसकेको हुन सक्ने आशंका गरेका छन्, किनकि हालसम्म उनको शव फेला परेको छैन भने उनीलाई नरेशले नै हत्या गरेर शरीर बेपत्ता बनाएको जिकिर गरेका छन्। ममता साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने उनी सम्पर्कविहीन भएपछि घरमा भारी मात्रामा रगत बगेका तथ्यहरू फेला परेका थिए। ममता काफ्ले घरबाट सम्पर्कविहीन भएको र उनको घरमा रगत भेटिनुले त्यहाँको प्रहरीले उनको हत्या भइसकेको भन्दै 7 भदौमा उनकै पति नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर सोधपुछ गर्दा पक्राउ परे लगत्तै त्यहाँको प्रहरीले उनको घरबाट कार्पेट समेत बरामद गरेर लिएको थियो। अदालतमा भएको सुनवाईका क्रममा अभियोजक तर्फका वकिलहरूले गरेको बहस अनुसार ममता अहिलेसम्म जीवित हुन नसक्ने निष्कर्ष निकालिसकेका छन्, किनकि कोठाभित्र झगडापछि रक्ताम्य शरीरलाई बाथरुमसम्म नरेशले घिसार्दै लगेको हुन सक्ने आशंका प्रहरीहरूले गरेका छन्। स्थानीय सञ्चार माध्यमहरूबाट पनि त्यस्तै किसिमका सामग्रीहरू प्रकाशित भएका थिए। कोठा र बाथरुमका तस्बिरहरूले पनि प्रहरीको उक्त शङ्कालाई बल पुर्याएको छ। अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्नका लागि ब्लु स्टार प्रविधि प्रयोग गरेका थिए। त्यस अनुसार रगत भएको स्थानमा अँध्यारो पारेर हेर्ने गरिन्छ। अँध्यारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। त्यसरी जाँच गर्दा जति मात्रामा रगत बगेको देखियो, त्यसको आधारमा प्रहरीहरू के निष्कर्षमा पुगे भने यति धेरै रगत बगिसकेकाले ममता काफ्ले अब जीवित हुन नसक्ने प्रहरीहरूको निष्कर्ष रहेको थियो भनी प्रहरीहरूले अदालतमा उक्त कुरा पेश गरेका थिए। अहिले पछिल्लो समय भने ममता काफ्लेको बारेमा उनका पतिले हत्या गरे नगरेको खासै बलियो प्रमाण नभेटिँदा प्रहरीले गुगल लगायत अन्य सामाजिक सञ्जालको अदालतसँग अनुमति लिएर सर्च हिस्ट्री, जियो लोकेसन लगायत कारको जीपीएस ट्र्याकिङको डाटा समेत निकाल्ने तयारी गरिरहेको जिकिर गरिएको छ। अहिलेसम्मको अपडेट अनुसार ममता काफ्लेको बारेमा यही नै अपडेट हो। हामी पछिल्लो अपडेट आएपछि आगामी भिडियोहरूमा विस्तृत अपडेटहरू गराउँदै जानेछौँ। तबसम्मका लागि हामी यस भिडियोबाट भने बिदा चाहन्छौँ।